दुर्गा परसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्कीले परसाईलाई देशमा शान्ति कायम राख्न र आफ्ना मागहरू शान्तिपूर्ण रूपमा जनमतसँग अघि बढाउन आग्रह गरेकी जानकारी सार्वजनिक भएको छ। साथै उनले निर्वाचन नै शान्ति र लोकतन्त्र कायम गर्ने एकमात्र माध्यम भएको बताएका छन्। प्रधानमन्त्रीले परसाईलाई भगवान बुद्धको प्रतीक चित्र उपहार पनि दिइन् र जनतामा गएर आफ्नो मुद्दा अनुमोदन गराउन सुझाव दिएकी छन्। यही भेटमा प्रधानमन्त्रीले परसाईलाई आफ्नो मुद्दा जनमतबाट अनुमोदन गराउन पर्ने कुरामा जोड दिएको र सरकारले केही जायज मुद्दा सम्बोधनका लागि गृहकार्य गरिरहेको पनि बताएको छ। दुर्गा प्रसाई राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा हुन् र लामो समयदेखि हिन्दू राष्ट्र र पुरानो संविधान फिर्ता र अन्य मागहरू अघि सारेका छन्। वार्ताका गतिविधिहरूका कारण उनका आन्दोलन प्रस्तावलाई अहिले राजनीतिक रूपमै शान्तिपूर्ण ढङ्गबाट अघि बढाउन प्रयास भइरहेको सङ्केत देखिएको छ।